प्रशिक्षण मैदानमा बालिएको आगो र एआई गीतले आर्सनललाई 22 वर्षपछि प्रिमियर लिग उपाधि जित्न मद्दत गर्यो। यो सुन्दा अनौठो लाग्न सक्छ, तर यी प्रत्येक तत्त्वले आफ्नै तरिकाले उत्तर लन्डनमा मिकेल आर्टेटाको लामो प्रतीक्षाको सफलतामा योगदान दिएका छन्। जब म्यान्चेस्टर सिटीले बर्नमथसँग 1-1को बराबरी खेल्यो, आर्सनल 22 वर्षपछि इङ्ग्लिस प्रिमियर लिगको च्याम्पियन बन्यो। यस खेलको नतिजा आएपछि लन्डनका सडकहरूमा आर्सनलका समर्थकको ठूलो भिड लागेको थियो। उनीहरूले नारा लगाउँदै उत्सव मनाएका थिए। गत महिना मात्र आर्सनल खराब लयमा रहँदा उपाधि यात्रा जोखिममा परेको थियो। मुख्य प्रशिक्षक मिकेल आर्टेटाले आफ्ना खेलाडीलाई नकारात्मक विचार क्लबको प्रशिक्षण मैदानमा बालिएको आगोमा फाल्न भनेका थिए। आर्टेटाले जुन 2020मा प्रक्रियामा विश्वास गर्नुपर्ने बताएका थिए। समयसँगै उनी सही साबित भएका छन्। अहिले आर्सनल युरोपेली फुटबलकै सबैभन्दा प्रभावशाली टिममध्ये एक बनेको छ। धेरै विश्लेषकले यो सफलताको श्रेय आर्टेटा र आर्सनलका खेल निर्देशक आन्द्रेआ बार्टालाई दिने गरेका छन्, तर यो सफलता धेरै वर्षको मेहनतको परिणाम पनि हो। पूर्व खेल निर्देशक एडु र उनले बनाएको टोली पनि प्रशंसाको हकदार छ। 15 मध्ये 10 खेलाडी एडुको समयमा अनुबन्धित भएका थिए। क्लबको पुनर्निर्माण रणनीतिलाई पूर्ण समर्थन दिएका रिचर्ड गार्लिक र आर्सनलका मालिक जोस क्रोन्केले पनि क्लबको सफलतामा योगदान दिएका छन्। क्लबको एकाडेमीका स्टाफहरू पनि यो सफलताको वास्तविक हकदार हुन्। Bukayo Saka, Myles Lewis Skelly, Ethan Nwaneri र म्याक्स डाउम्यान सबै आर्सनल एकाडेमीकै उत्पादन हुन्। गनर्सले उपाधि दौडलाई सजिलो बनाउने धेरै अवसरहरू गुमाएको थियो। काराबाओ कपको फाइनल र लिगकै दोस्रो भेटमा म्यान्चेस्टर सिटीसँग हार बेहोरेपछि उपाधिका लागि प्रतिस्पर्धा बढेको नै थियो। खेलाडीहरू पनि मानसिक रूपमा कमजोर बनेका थिए। त्यसपछि आर्टेटाले रणनीति नै बदलिदिए। उनले भावना र अन्तर्ज्ञानका आधारमा निर्णय लिन सुरु गरे। उनले एउटा नवीन प्रयोग गर्दै सम्पूर्ण खेलाडीको नाम समेटिएको एआई गीत तयार पारे, जसलाई खेलाडीहरूले पनि मन पराए र सिजनको एन्थम बन्न पुग्यो। उक्त एआई गीतमा आर्टेटाको मनपर्ने भनाइमध्ये एक मेक it happen पनि समावेश छ। प्रिमियर लिग च्याम्पियन गनर्स अब च्याम्पियन्स लिगको उपाधि जित्ने लक्ष्यमा छ। मे 30मा हुने फाइनलमा उसले पेरिस सेन्ट जर्मेन PSG को सामना गर्नेछ। बुडापेस्टामा जित हासिल गर्न सके आर्सनलको यो टोली क्लब इतिहासकै सबैभन्दा महान मानिनेछ। स्पेनिस प्रशिक्षक आर्टेटाको सम्झौता अर्को सिजनको अन्त्यमा सकिँदैछ। आर्टेटाले खेलाडीका रूपमा समेत योगदान दिएको आर्सनलसँग नयाँ सम्झौता गर्ने अपेक्षा गरिएको छ।